कुनै समयमा समुद्र मन्थन हुन लाग्यो। समुद्र मन्थन गर्न लाग्दा कता कताबाट त्यो अमृतका छिट्टाहरू बाहिर निस्केछन्। तिनी अमृतका छिट्टाबाट राम्रा राम्रा युवती तरुणी मोहिनीहरू बनेछन्। तिनी मोहिनी नामरेका देवीहरू सारा संसारतिर अब डुल्ले डुल्ले जाँदाखेरि जहाँ पायो त्यहीँ बस्दाखेरि सम्पूर्णको मन चञ्चल हुने भएछ। त्यो भएका कारणले गर्दा तिनलाई लिएर पातालतिर लिएर गएर थन्क्याएर राखिएछ। त्यही बेलामा भगवान शिवजी चाहिँ विकार लड्नु भएको, भगवान विष्णुका छोराहरू जो जो रहेका छन् तिनले गएर तिनी केटीहरूका साथमा उपद्रव मचाउने नराम्रा नराम्रा काम गर्न लागिसकेपछि सारा संसार बिग्रने भयो भन्ने कुरो विचार गरेर भगवान परमात्मा सदाशिवले वृषभेश्वर नामरेको अवतार लिनुभयो। गोरुको अवतार लिएर सम्पूर्ण त्यहाँ भएका व्यक्तिहरू दुष्टहरूको लागि नाश गरेर राम्रो सत्य धर्मको स्थापना गरिदिनु भयो। त्यस्तै प्रकारले भगवान परमात्मा प्रभु हरि अब शिवजीको पिप्पलायन नामरेको अवतार रहेको छ भनेपछि लौ न प्रभु, पिप्पलायन नामरेको अवतार कस्ता प्रकारले भयो मलाई बताए भोग्छु भनेर सोध्न लाग्दा यसको प्रसङ्गमा चाहिँ अघि कुनै समयमा स्वर्गका राजा इन्द्रले घरमा ठुलो यज्ञ भन्दा पनि नाचगान रहेछ, गुरु बृहस्पति आउनु रहेछ। गुरु बृहस्पति आउँदाखेरि सबैजना उठेर नमस्कार प्रणाम गर्दैछन्, तर इन्द्र महाराजले वास्ता गर्नु भएन। आफ्ना जजमानले आफ्ना वास्ता नगर्दाखेरि अब ऋषिलाई साह्रै दिक्क लागेछ। ऋषि फर्केर घर जानुभयो। कोही दिन कोही समयमा सानो त चाहियो होइन, गुरु त चाहियो नि त। खोज्न जाँदाखेरि त अह म त जाँदिनँ भन्नुभयो। अब घरमा पुरेत नआउने भएपछि एउटा बाहुन त चाहियो त कार्य गर्नको लागि भनेर ब्रह्माजीलाई गएर कसलाई पुरेत लाउँ भने तिम्रालाई पुरेत चाहिने मलाई के भन्नु भने जुन चाहिँलाई चित्त हुन्छ त्यसैलाई लाउन त नि भन्नु उहाँले। अब सकिन्छ भने त्योभन्दा जान्ने लाउनु पऱ्यो, नभए भने त त्यतिको त लाउनु पऱ्यो भन्ने खालको कुरा सब भएपछि को छन् त पढेका विद्वान ब्राह्मण भने विश्वरूप नामका ब्राह्मण छन् धरतीमा, पढ्न चाहिँ त्यत्तिकै पढेका छन्। अब मतीमा चाहिँ कहिलेकाहीँ हल्का भने चाहिँ बुझिहाल्नु भयो, बुझ्नुभयो नि कुरो है, हाँसेपछि बुझ्यो भन्ने कुरो मैले भने अनि त्यस्तो पिउनीलाई के लाउनु नि भने अर्काले होइन होइन, उनका तिनवटा मुख छन्, एउटाबाट अमृत मात्रै खान्छन्, एउटाबाट अन्न मात्रै खान्छन्, एउटाबाट मदिरा रक्सी मात्रै खान्छन्। त्यो रक्सी खाने मुखलाई वास्ता नगर्नु, अरू मुखलाई बुझाएर त भइहाल्छ नि, हुन्छ नि भनेर उहाँका घरमा जानु लागेको। उहाँ कहाँ गएर लौ न गुरुबा हजुर पुरै त्यहाँ काम गर्नु भन्दाका सबै काम म गर्छु, पुरै त्यहीँ काम जस्तो घृणित काम म गर्दिनँ भने उनले। किनभने यो पुरै त्यहाँ काम गरेर कहिले पनि सुख हुँदैन रे के। ढिला गयो भने पनि कहाँ अब सोध्दैछ किन आउँछौ चाँडो भनिराखेको छ, चाँडो गयो भने काम छैन चाँडै लडाए भनेका छन्। बिस्तारी गऱ्यो भने पनि केही न के लुम्रो बाहुन भनेको छ, अब छिटो गऱ्यो भने टापटुप पारेर हिँडेको टप के को गर्ने त होइन ब्राह्मण त। फेरि हाम्रो यो पारी इन्द्रावतीतिर यो देउपुरतिर भटसिलातिर यतातिर त ब्राह्मण पाउने ठाउँ भएर यहाँ त खासै थियो त नहोला हेर्नु। ठाउँ ठाउँमा त पुरेतको नाउँ त जजमानले आधा आधा घन्टा फेरिदिन्छन्। बुझ्नु कसरी फेर्छन् भनेर भन्नु होला भने अब बेलुका त्यहाँ खाने बेला, अब दिउँसो बेलुका खाने बेला भयो टिरिर फोन आउँछ है। अनि कसले को बोल्नु भयो भने म फलानु बोले, तपाईँले बिर्सनु भयो कि के गर्नुभयो भने बिर्सिसकेको छु मैले त, यो काम थियो, भोलि कतिखेर आउनुहुन्छ भने अन्त कहीँ जानु छैन, कतिखेर आउनु भन्नु भने 9 बजीतिर आउनु नि त हुन्छ। हेर्नु 9 बजी आउने कुरा भयो। अब खाँदाखेरि अब सुत्ने बेला हुँदाखेरि बेलाको ट्यारर फोन गर्छ के, किन होला भने अब मेरो आमा भोलि कार्य थियो भनेपछि उहाँ 9 बजी आउँछु भनेको छु, 11 बजी सकेर 11 बजी आउँछु भन्दा होइन गुरु मेरो आमा 7 बजी 9 बजी आउँदा हो नि त। अब एक दिन त गएपछि फेरि अर्काले फोन गर्छ, मैले त बिर्सनु भयो कि भनेर सम्झाइदिनु लाग्यो, भोलि बिहान कार्य थियो कतिखेर आउनु भने उहाँ 7 बजी जानुहुन्छ, उहाँ 9 बजे, हजुर कहाँ 11 बजी भने होइन गुरु म त 5 बजी मेरो आमा ढिला त भनेपछि 5 बजी भनेर ठाउँ जानु पऱ्यो कि परेन? जजमान कहाँ जाँदा जजमान उठ्या छैन।
अब हतार गरेर हुँदैन भनेको छ। जजमानले चिया पकाएको छ हेर्नु, त्यो पाक्न 5 मिनट लाग्दछ, खाँदा 15 मिनट लाग्दछ त्यो पोलेर 20 मिनट त्यतिकै गयो, 2 कप चिया खाँदाखेरि 40 मिनट त त्यतिकै जाँदो रहेछ। बिचरा त्यो चियाले पोल्यो भन्दा पनि भित्र मन त भक् पाकिरहेको छ हेर्नु, चाँडो गर्दैन। जजमानलाई उठाउँदा सबै धन्दा गराउँदा गर्दाखेरि त्यही जुलुस बिताइदिँदो रहेछ। त्यहाँ सक्ने बित्तिकै अर्कालाई ल 7 बजे भनेको ठाउँमा त 7 बजे पुग्न सकिएन हेर्नु होइन, बल्ल 6, 7:30 बल्ल कार्य गर्न थाल्यो, त पुगिएन नि त त्यहाँ। अब उसका गरेको म तपाईँको अलिक पछि आउँछु भने होइन, मैले 7 बजे आउनु भने होइन झन् 7 बजीसम्म कुरेर पछि कुरो तुरन्त आइहाल्नु भन्छ। उहाँ पुग्दाखेरि 8 बजिसक्यो, खोइ त भने म अलिक पर गएको थिएँ, उहाँ आउँदैछ है पख्नु पख्नु भनेपछि अहिले उसलाई पर्खाएको छ, अहिले फेरि नपर्खिने कुरो भएन। त्यहाँ पनि गर्दाखेरि जुलुम बित्दो रहेछ हेर्नु। अब त्यो पहिलाचोटि बोलाएको मान्छे चाहिँ 9 बजेसम्मबाट के भन्छ भने 9:30 बजीसम्म चाहिँ हाम्रो गुरुबा आज चाँडै आउँछु भनिरहेको छ भन्छ। 9:30 बजीसम्म चाहिँ गुरुबा नै हुन्छ क्या। 10 बज्यो अझै पनि आएन भनेपछि आज पुरोहित बा कहाँ जानुभएछ, त्यो पुरोहित बाबा घर गुरुबाबाट। 10:30 भयो अझै पनि आइपुगेको छैन। नआएपछि बाजेले बिर्से क्या र, बुझ्नुभयो? होइन तपाईँ थियो अहिले तिमी भयो, बुझ्नु भएन? बाजेले बिर्सी भयो। अब 11 बज्यो अझै पनि नआएपछि बाहुन कता गछन् है, हुने कुरो त्यही हो। अब 11:30 भयो अझै कुरो नआएपछि त्यो खलुवा कता गएछ कोनि अझैसम्म आउँदैन, बिर्स्यो क्यारे है। अब 12 बज्यो अझै आइपुगेका छैनन्, नआएपछि अब कहाँ सोध्दै होला टपरे किन आउँथ्यो चाँडो, जति सोधेर पनि नपुगेको भए चाहिँ यही हो भनेको छ फेरि है। 12:30 भयो अझै पनि कुरो आएनन्, नआएपछि यो काठो कति मात्या हो, यो बुढीलाई फेरौँ भन्दा टेर्दा पनि टेर्दिनँ, आज भोकाले भुतुक्क पारेर मारिदियो भन्नु। 1 बज्यो अझै बुढी त आइपुग्नु पुगेपछि आज काट्टे मर्रो। गुरुबाबाट सुरुवात भएको काट्टेमा पुरेर गरिदिन्छ। यस्तो खालको काम गरेर म खान्छु खाँदिनँ म त भने उनले गुरु तपाईँ चाहिँ नगई भयो भनेर साह्रै हात जोडिसकेपछि अब उनले टेरेन, उनका बाबुसँग गएर तपाईँका छोरालाई पुरोहित बन्नु खोजेको भनेको टेर्दैन, हजुरले जसरी भए पनि फर्काइदिनु पर्यो भनेपछि मरेपछि जाने स्वर्गमा जिउँदै गरेर राजा स्वर्गको इन्द्र महाराजको पुरोहित बन्न पाइन्छ भने के चिन्ता गर्छ ल भनेर राखिदिएको। उहाँ गइसकेपछि त हेर्नु राजा इन्द्रका लागि राम्रा राम्रा मन्त्रहरू पढाएर सिकाइदिनु भयो। त्यही मन्त्रहरू पढाएर सिकाइराख्नु भएको थियो। त्यतिखेर नारायण कवच लाएर सिकाइदिनु भएको थियो। त्यसभन्दा पछाडि उहाँले राम्रोसँग पढ्नुभयो। पढिसकेपछि यस्तो बाहुन पाइयो भने त खुब खुसी हुनुभएको थियो उहाँ पनि हेर्नु। अनि एक दिनको कुरा हो, आमाले सोध्नुभयो बाबु तिमी कहाँ जान्छौ भनेर सोद्धाखेरि आमा मैले आज पुरोहित भएको छु नि। ए हेर्नुहोस् आमा निधारमा रातो टिका लगाएको छु, हिजो आज स्वर्गको पुरोहित भएको छु, हिजो आज स्वर्गको पुरोहित भएको छु। ए मेरी आमा निधारमा रातो टिका लगाएको छु, मेरी आमा निधारमा रातो टिका लगाएको छु, हिजो आज स्वर्गको पुरोहित भएको छु, हिजो आज स्वर्गको पुरोहित भएको छु, हरि हरि हिजो आज स्वर्गको पुरोहित भएको छु।
त्यहाँ राख्नु न, हात चढाइदियो, छार राख्नु न, छारहरू। हो, त्यहाँ राख्नु।
ए जजमानले दिन्छन् मलाई दक्षिणा र अनिदान, जजमानले दिन्छन् मलाई दक्षिणा र अनिदान, साह्रै खुसी पार्छु म तिनका भगवान, साह्रै खुसी पार्छु म तिनका भगवान। ए मलाई लौ सिधा, ए सालको पात टपरीमा दिन्छन् मलाई लौ सिधा, जजमानलाई आशिष दिँदै हुन्छु म बिदा, जजमानलाई आशिष दिँदै हुन्छु म बिदा। ए सालको पात टपरीमा दिन्छन् मलाई लौ सिधा, सालको पात टपरीमा दिन्छन् मलाई लौ सिधा, जजमानलाई आशिष दिँदै हुन्छु म बिदा, जजमानलाई आशिष दिँदै हुन्छु म बिदा, हरि हरि जजमानलाई आशिष दिँदै हुन्छु म बिदा, जजमानलाई आशिष दिँदै हुन्छु म बिदा। भक्तवत्सल भगवान की। मैले त यस्तो काम गर्ने गरेको थिएँ आमा भने उनले, हे बाबु अब तिम्रा लागि ती दानव भन्या त तिम्रा मामाहरू हुन्, त्यस्तो काम नगर बाबु, आफू त्यहाँको भान्से हुँदा मामाहरूलाई पनि खुवाउनुपर्छ भन्ने आमाले भनेको कुरा पनि नाइ भन्ने कुरो त भएन। अनि उहाँले के कुराकानी गर्नुभयो भनेदेखि हुन्छ म दिउँला भन्नु, उहाँ जाँदा के कुरा गर्नुभयो बेसकन भनौँ भने अब जजमानका शत्रुलाई बेसकन नाम उच्चारण गरेपछि उसले दिएन। अनि बिस्तारै बिस्तारै आकृष्टेन रसा वर्तमानो निमेषैन मुक्त मध्यम चाहिँ हेरिने सविता देवतादि भुवनाङ्गछन्। ओम सूर्याय स्वाहा भन्नु पर्ने ठाउँ ओम सुम्बाय स्वाहा पो भन्छन्। अब महेश्वराय नमः भन्ने ठाउँमा महिषासुराय नमः भन्न थालेपछि कुरो बिग्रियो होइन। पहिला पहिला त राम्रोसँग पढ्दै बाहुनीलाई त स्वाहा पो भन्छ, स्वाहा भनेर पढायो भने त। अब के भन्दा रहेछन् यी भन्ने त आफ्नो शत्रुलाई भाग दिँदा रहेछ नि ब्राह्मणले भन्ने कुरो थाहा भयो र चट्ट झिक्नुभयो उहाँले त्यो वज्रलाई चट्ट छोडिदिनु भएको, चटचट पारेर कुबेरका टाउका काटिए। आफ्नो छोराको टाउको काटो भनेपछि त्वष्टा प्रजापति रिसाएर उहाँले के गर्नुभयो, एक एक कुनाबाट एउटा वृत्तासुर नामका दानव उत्पत्ति भए। के गर्नुपर्छ बाबा मैले भने हाम्रो तिम्रो दाजु मार्ने शत्रुलाई गएर मारिदियो भनेपछि उनी युद्ध गर्नको लागि भनेर गए। राजा इन्द्रले युद्ध गर्नको लागि नसकेपछि विष्णु भगवानसँग रुन लाग्दा अर्को कुनै उपाय छैन, त्यसलाई मार्नको लागि दधिची नामरेको ऋषिको हड्डी नमागिकन मर्दैन भनेपछि अब दधिची नामरेको ऋषिका साथमा गएर हड्डी माग्न थाले। उनीहरूले के भन्छन् भने वहन्ति नद्या स्वयमेव नाम्भ भनेको नदी बग्छ आफू पानी खाँदैन। दुहन्ती गाव गाईले दुध दिन्छ तर आफ्ना लागि होइन। वर्षा पानी पर्छ, बादलले पानी पर्छ तर त्यो पनि आफ्नो लागि छैन। परोपकार आयो सताम विभूतय, परोपकार गर्नु यो सज्जनको गुणै हो भनेर सम्झाइ बुझाइ गरे। के भन न तिमीहरूलाई भने तपाईँको करमको हड्डी दिनु पर्यो भन्यो उनीहरूले। त म नमरिकन करमको हड्डी मिल्दैन भने हजुर त साह्रै परोपकारी हुनुहुन्छ, अरूका लागि जे गर्न पनि तयारी हुनुहुन्छ भनेर फकाइसकेपछि हुन्छ अरे भनेर उहाँले आफ्नो प्राण दिनको लागि जब तयार हुनुभयो, जब उहाँले आफ्नो प्राण अब छोडिदिनुको लागि आफ्नी पत्नी सुवर्चलाका लागि सुवर्चला तिमी पानी लिन जाऊ भनेर पठाइदिनु भयो। पानी तिर्खा लाग्यो भनेर स्वामीले पठाएपछि पानी लिन भनेको कि सुवर्चा फर्केर आउँदा आफ्ना पतिको अब शरीर काट्नको लागि रहेछ नि देवताहरूले। आज होला विलाप गर्न थाले, हे पापिष्ट देवता हो, आफ्नो हित र आफ्नो सुखको लागि तिमीले मेरो पतिको प्राण लिएको कारणले गर्दा तिमीहरूलाई जिन्दगीमा कहिले पनि सुखको प्राप्ति नहोस् भनेर जब यस्ता प्रकारका कुरा गर्दै उनले सती जानको लागि तयारी भएको थिइन्। आकाशवाणीको देवी तिम्रो पेटमा बच्चा छ, बच्चा भएकी नारी सती जान मिल्दैन भनेर आकाशवाणी भइसकेपछि उनलाई साह्रै अप्ठ्यारो परेको हुनाले आफ्ना पेटमा डङ डङ पुड्कीले हानेर त्यो पेटबाट बच्चा भुइँमा जन्माइन्। त्यो बच्चाका लागि ल भगवान मलाई पाप नलागो दोष नलागो भनेर एउटा पिपलको बोटमा लगेर फालिदिन् र उनी पतिका साथमा गइन्। हो, त्यही पिपलको बोटमा फाल्दाखेरि पिपलको जरो चुसेर जन्मेको हुनाले तिनी बच्चाको नाम रह्यो पिपलायन। र त्यो पिपलायन दधिची ऋषिको सन्तान उनी शिवजीका भक्त थिए। त्यसको कुरा त हजुरले सतीदेवीको चरित्रमा सुनिहाल्नुभयो। हो, तिनी अब पिपलायन ऋषि शिवजीको भक्त भएर अवतार भएको हुनाले पिपलको जरो चुसेर पनि ती बाँचे।
जसले यस्तो प्रकारको तिनैले गएर पछि गएर कोही शनिश्चरले मुयु भनेर आउँदाखेरि तिनलाई पिटेर कुटेर भए पनि तलाएका छन्। यस्ता प्रकारका यी पिप्पलायन अवतार भगवान सदाशिवको अवतार हो र यिनै पिप्पलायन अवतार भगवानले अनि कोही दिन कोही समयमा ती अनरण्य नाम रहेकी छोरी पद्माका साथ विवाह गरेर सन्तान जन्मे भन्ने सम्मको प्रसङ्ग यहाँ विस्तार भएको छ।